अब पुरानाले हेर्दै पनि गर्दै ल्याउनु भयो अथवा गर्नुभएको छैन, त्यो वहीँ छ होइन। र अहिले चाहिँ अलिकति हामी यो नयाँ उसमै चाहिँ जाने भन्ने हाम्रो चाहिँ उ नै छ।
म चाहिँ निश्चल घिमिरे, घर मेरो इटहरी 7। अहिले फागुन 21 गते निर्वाचन भइरहेको छ। उम्मेदवारी दर्ता भइसकेका छन्, उम्मेदवारी टुङ्गो लागिसकेका छ, लगभग लगभग प्रचार पनि सुरु भइसकेको छ। र यो देशमा युवाहरूलाई टिकाउन, रोजगारी सिर्जना गर्न र बाँस घाँस कपासको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ अलिक सक्षम पढे लेखेका युवा जित्नु पर्यो। कृषि प्रधान देश त हो, तर यहाँ कृषिकै हालत एकदम खराब भएर गइरहेको छ। मान्छे कृषि गर्न योग्य कोही पनि छैन र गर्न चाहँदैनन् पनि, किनभने त्यस किसिमको व्यवस्था यहाँ छैन। सरकारले स्थायित्व पाएन। जबसम्म स्थायी सरकार बन्दैन तबसम्म विकास सम्भव छैन जस्तो मलाई लाग्छ। कतिपय ठाउँमा त अब जनताहरूले खेदाउने स्थिति पनि छ। त्यसको लागि सचिएर राम्रो ढङ्गले नेता बनेर होइन, सेवक बनेर गाउँ गाउँ पसेर र जनताको मनोबल जितेर अगाडि बढ्नुभयो भने त्यस्ता नेताहरूलाई, नेतागणहरूलाई मेरो शुभकामना छ।
मेरो नाम जयबहादुर खड्का हो। म यसै अनामनगर टोल विकास इटहरी 6 नम्बर वार्डमा बस्छु। र हाम्रो अहिलेको चुनाव प्रक्रियामा हामीले साँच्चै सोच्दा, दिलमा हात राखेर सोच्दाखेरि हामीलाई राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्ने हाम्रो धारणा थियो। तर अब त्यो अहिले हुन सकेन। नहुँदा पनि हामीहरूलाई अब निष्पक्ष रूपमा धाँधली रहित चुनाव होस् भन्ने छ र चुनावमा आजका युवाहरू नै अगाडि आउनुपर्छ। हिजोका एमाले, माओवादी, काङ्ग्रेस भन्ने मान्छेहरू चाहिँ बिस्तारै अब सफा गर्नुपर्ने हुन्छ, त्यसलाई। त्यसले गर्दा अहिले हामीले स्वतन्त्र रूपमा चाहिँ नि हामीले एउटा टोलमा चाहिँ नि एउटा स्वतन्त्र समाज भनेर गठन गरिसकेका छौँ। त्यो समाजले हामीले हेर्दै जाँदा कसले हामीलाई राम्रो नेतृत्व दिन्छ, कुन पार्टीको मान्छेले नेतृत्व राम्रो निकालेको छ, कसले राम्रो काम गर्छ, त्यसकै आधारमा चाहिँ हामीले बुझेर हामीले त्यसलाई भोट हाल्ने विचार गरेका छौँ।
नमस्ते, म पुष्पक शाह, the camera हाउसको सञ्चालक। यहाँ अब देशमा अहिले चुनावी माहौल एकदम चलिरहेछ। अब हामीले के भन्नुपर्दाखेरि अब जोसुकै आए पनि हामीलाई चाहिँ सहज हुनु पर्यो, राम्रो वातावरण हुनु पर्यो, हामी जस्तो युवा नेपालमै बस्नु पाउनु पर्यो, अनि सब थोक सहज, सब थोक सिस्टमेटिक हुनु पर्यो, यता होइन उता होइन, एकदम सिस्टमेटिक वेमा जानु पर्यो, केही नकारात्मक हुनु भएन। तपाईँहरू जोसुकै आए पनि युवा पिँढीलाई चाहिँ सहज हुने, नेपालमै बस्ने वातावरण मिलाइदिनु पर्यो। हस्, धन्यवाद।
पोखरेल, घर मेरो आलाले इटहरी नै हो। र जुन तपाईँले देशको परिस्थितिका बारेमा सोध्नुभयो, जुन कुराहरू हामीहरूका बाबुले भोगिसकेर हामीहरूले आज यो 72 वर्षको उमेरसम्म भोगेर आउँदाखेरि यिनै पार्टीका पछाडि कुद्दा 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 यिनीहरूका तमासा देख्दा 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 वाक्क भएर हामीहरू चाहिँ पहिले देखेको एमालेका मान्छे हौँ। आमाका भुँडीदेखि नै एमाले भनेको सुनेको, जन्मेर बढेर पछाडि पनि एमालेलाई नै सपोर्ट गर्दै हिँडेका। एमालेको कसैले विरोध गर्यो भने त्यसलाई भुक्किहालौँ जस्तो लाग्दछ। आज त्यही एमाले कस्तो भयो भनेदेखि यति फटाहा, यति फोहोरी भयो, त्यो एकजनाले गर्दाखेरि हामीहरूको मुख साह्रै अँध्यारो भयो। हामीले कतै हिँड्न लायकै पनि बनाएन। कसले त भन्दाखेरि जसलाई चाहिँ आज हामीहरूले एकदम राष्ट्रप्रेमी भनेर जुन मान्छेलाई गरिरहेको, त्यो मान्छेले राक्षस भएर निस्किन्छ।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश भट्टराई, म इटहरी 6बाट। अब अहिलेको यो परिवेश अनुसारमा चाहिँ मत चाहिँ परिवर्तन गर्नुपर्छ। सधैँलाई यी बुढाहरूलाई मात्रै जिताएर हुने चाहिँ केही छैन, देश विकास हुँदैन। एकचोटि देश विकास गर्नको लागि चाहिँ हामीले चाहिँ आफ्नो जुन पार्टीमा लागेर पनि मत चाहिँ परिवर्तन गरेर एकचोटि चाहिँ अब बालेनलाई सपोर्ट गरौँ। अब बालेनले पनि अब केही गर्छ भन्ने आशा छ उसलाई, अब त्यही आशा अनुसारले नै हामीले अब बालेनलाई सपोर्ट गरिरहेछौँ।
हजुर, मेरो घर धरान 17 हो, म चाहिँ गणेशहार विष्ट। र अब यो चुनावको बारेमा चाहिँ हजुर मलाई अलिकति भन्दाखेरि अब सबैको त त्यो जिम्मै लिन सकिएन है।
तै भए पनि अलिकति हाम्रो छेउछाउ टोल र आफ्नो के अरे परिवारमा चाहिँ अब खै नयाँलाई होला भने जस्तोमा चाहिँ यहाँ चाहिँ हामी चाहिँ अलिकति चलाएर चाहिँ है। अब पुरानाले हेर्ले पनि गर्दै ल्याउनु भयो अथवा गर्नुभएको छैन, त्यो वहीँ छ होइन। र अहिले चाहिँ अलिकति हामी यो नयाँ उसमै चाहिँ जाने भन्ने हाम्रो चाहिँ उनै छ।